जङ्गुको लुम गाउँको निर्माणाधीन पुल बनिएन, लडेर एक 27 वर्षीय युवकको मृत्यु, गाउँ शोकमा डुब्यो। गाउँलाई जोड्ने पुल छैन भने जुन सास्ती हुन्छ त्योभन्दा ठूलो सास्ती गाउँलाई जोड्ने पुल निर्माणमा भएको ढिलाइले दिएको छ। उत्तर सिक्किमको लुम लिङथ्याङ जङ्गुका एक युवकको निधन पुल निर्माणमा ढिलाइ हुँदा भएको आरोप छ। पूर्व जिल्ला पञ्चायत छिरिङ ग्याछो लेप्चाको भनाइअनुसार ग्रामीण प्रबन्धन विकास विभागको पीएमजीएसवाईद्वारा निर्माण भइरहेको गदर पुल निर्माणमा ढिलो हुँदा दुर्घटनामा एक युवाले ज्यान फाल्नु परेको छ। लुम गाउँ निवासी 27 वर्षीय राब्जुङ लेप्चाको निधन निर्माणाधीन पुल भएको ठाउँबाट लडेर भएको छ। मृतक लेप्चाको अहिले पोस्टमर्टम भइरहेको छ। पुल चाँडो निर्माणको निम्ति पटक पटक सम्बन्धित निकायसित पनि गुहार लगाएको तर कार्यरूपमा परिणत नहुँदा यस्तो दुःखद घटना हुन गएको पूर्व जिल्ला पञ्चायत लेप्चाको भनाइ छ। अर्कोतिर स्थानीय पञ्चायत सोनाम लेप्चाले पुल निर्माणकै ठाउँमा दुर्घटना भएको पुष्टि गरेका छन्। उल्लेखनीय छ, गाउँमा दुःख छ तर त्यसलाई केही कम्ती गर्ने प्रयास गाउँलेहरूले आफै गरिरहेका छन्, ससाना फड्केहरू बनाएर, बाँसको पुलहरू बनाएर। तर उनीहरूको प्रयासमा सम्बन्धित निकायले गम्भीरतासित लिएर गर्नुपर्ने पूर्वाधार निर्माणका कार्यहरू भने तोकिएको समय अवधिमै गरिदिए गाउँलाई धेरै सहज हुने थियो। Bureau report, Gangtok.
नमस्कार यहाँहरू सबैलाई, म पूर्व जिल्ला लुमगोर साङतोक। र यो हामीहरूले जति कुरा गर्दा गर्दै पनि विभागको तर्फबाट यो काम ढिलाइ भएको कारणले गर्दा आज यहाँ एकदमै नराम्रो दुर्घटना एउटा भएको छ हाम्रो लुम वार्डमा र लुममा। र यो कहाँबाट आयो, हाम्रो एकजना भाइ बजार गएको थियो र यो यहाँबाट झरेर आफ्नो ज्यान गुमाएको छ। र यसको सरासर गाउँलेको तर्फबाट हामीहरूले यसको जिम्मेदारी चाहिँ विभागलाई ठहर्याउन चाहन्छु। अनि यसको लागि डिस्ट्रिक्ट अथोरिटीले मैले यहाँ बारम्बार यस जग्गाबाट लाइभ भिडियो गरेर इन्फर्म गर्दा गर्दै पनि विभागले PMGSY RMDD विभागले यो पुल लुमको मान्छेलाई यो पुल बनाइदिनु धेरै ढिलै भएको कारणले गर्दा आज भन्दा भन्दै पनि हेर्नुहोस् यहाँबाट यो तल टिस्टा खोला देख्नुहुँदैछ र यहाँबाट अहिले एकजना हाम्रो भाइ झरेर आफ्नो ज्यान गुमाएको छ। र हामी लुम लिङत्याङ जनताको तर्फबाट म एउटा जिम्मेवार नागरिक हुनको नातामा यो विभाग जिम्मेवार हुनुपर्छ। यो जसको ज्यान गुमायो राब्जुङ लेप्चा सन अफ निडुप लेप्चा, यहाँ यस्तो नेग्लिजेन्स, यो विभागको नेग्लिजेन्सको कारणले गर्दा हाम्रो मान्छेले ज्यान गुमाउनु परेको छ। र यहाँबाट झरेर एकजना आज कहाँबाट झऱ्यो, तर यहाँबाट यो पुल बनाउँदै गरेको ठाउँबाट झरेर ज्यान गुमाएको छ। र यसको जिम्मेवार विभाग लिनुपर्छ र डिस्ट्रिक्ट अथोरिटी डिसी साहबले यसको जाँच पडताल गरेर पुरा यसको कम्पन्सेट डिपार्टमेन्टले दिनुपर्छ। र गरिबको छोरा मरेको कुकुर मरै चाहिँ हुनु भएन। र यो मैले यहाँबाट जति कतिपल्ट लाइभ भिडियो गरेर विभागलाई यो अवगत गराउँदा गराउँदै पनि आज यस्तो दुर्घटना भएको छ। र यो पुल भत्किएको झनै साल नाङ्दा पनि यो पुल बनाइ नदिँदाखेरि आज हाम्रो मान्छेले एकजना भाइले ज्यान गुमाउनु परेको छ। र यो टोटली नेग्लिजेन्स डिपार्टमेन्टको हो। डिपार्टमेन्टको विभाग यसलाई डिस्ट्रिक्ट अथोरिटीले जाँच पडताल गरेर कडाभन्दा कडा यसको कारबाही हुनुपर्छ। र हाम्रो मान्छे जसले ज्यान गुमायो त्यसको कम्पन्सेट हुनुपर्छ। उसको आमा छ, बाउ छ, दाजुभाइहरू छ। र यति मैले यहाँबाट कुरा राख्दा राख्दै पनि जानी जानी नजानेको जस्तो अनसुनाई डिपार्टमेन्टले गरेकै हो। र यसले गर्दा यसमा जति पनि मेरो फेसबुकको साथीहरू लाइभ भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले सेयर गर्ने र यो कुरालाई एकदमै माथि पुर्याएर ताकि विभागको टप हायर अथोरिटीकोमा पुग्नु पर्यो र यसको एक्सन टेकन पनि हुनुपर्छ र हामीहरूले पुलिसलाई इन्फर्म गर्नुपर्ने पञ्चायतको थ्रुबाट हामीले इन्फर्म गरिसकेको छौँ। र यो हामी यहाँ तल अब यस्तो बिरको चेपमा छ, डेड बडी कहाँनिर छ कि हामी हेर्नु तल झर्दैछौँ। अब रात पनि परिसकेको छ र यो जसको ज्यान गुम्यो यो राब्जुङ लेप्चा सन अफ निडुप लेप्चा लिङत्याङको हुनुहुन्छ र यसलाई म एकदम सरासर यो डिपार्टमेन्टको नेग्लिजेन्सको कारणले गर्दाखेरि हाम्रो मान्छेले आज ज्यान गुमाउनु परेको हो। यो म तपाईँ एकदमै दोषी ठहराउन चाहन्छु र यसको उचित कारबाही गर्नुपर्छ भन्ने पनि म यहाँ माग राख्न चाहन्छु। र जति पनि हाम्रो मिडियाकोहरू हुनुहुन्छ अनि जति पनि हायर अथोरिटीले यसमा एकदमै राम्रोसित देखरेख गरिदिनुपर्छ र यसरी नै गरिब जनता चाहिँ कुकुर मराइ हुँदैछ र गरिब निमुखी जनताको आवाजलाई माथि पुर्याउनु पुगिरहेको छैन र यसरी कुकुर मरेको जस्तो ज्यान गुमाउनु परेको छ। नेग्लिजेन्स विभागको हो। फेरि पनि म भन्छु, यो विभागको नेग्लिजेन्सको कारणले गर्दा हाम्रो एकजना युवाले ज्यान गुमाउनु पर्ने आजको यो अवस्था भएको छ। र सम्पूर्ण साथीभाइहरूले सेयर गर्ने, कमेन्ट गरिदिने तपाईहरुलाई बिन्ती टक्राउन चाहन्छु। र यहाँ हामी सबै गाउँको युथहरू यहाँ वीरमा आइरहेछौँ र अब अहिले हामी यो तल गएर हेर्ने को को झऱ्यो हुन् त, ल जाउँ, हामी पनि जाउँ, को को झ, ल जाउँ। र हामी अहिले यहाँ खोला बगरमा यसरी आगो फुकेर यो डेड बडी यहाँ रुङ्गेर बसिरहेछौँ। र यो यहाँबाट देखाउन चाहन्छु, यो पुल बनाउँदै गरेको यो माथि हो र डेड बडी यहाँ मुनि यहाँनिर झरिरहेछ। र अब के गर्नु, यस्तै हो, गरिबकै जिन्दगी यस्तै हुन्छ। र दुःख लाग्दो हामीहरूले पनि यसको कुराहरू कति राख्दा राख्दै यस्तो हुन्छ भनेर डिस्ट्रिक्ट अथोरिटीलाई पनि बारम्बार यहाँबाट लाइभ भिडियो अवगत गर्दा गर्दै पनि आज यो यस्तो दिनहरू देख्नु पर्यो। त यहाँ जम्मै अहिले हामी राति लुमको युथहरू आएर यहाँ आगो फुकेर टिस्टा खोला बगरमा यहाँ डेड बडी रुङ्गेर बसिरहेको छौँ। र अहिले मङ्गनमा इन्फर्म गरिएको छ, फिदाङ चेकपोस्ट इन्फर्म गरिएको छ। र जबसम्म अब प्रहरी विभागबाट मान्छे आएर यसको इन्भेस्टिगेसन हुँदैन तबसम्म अब हामीहरूले यहाँ चलाउनु भएको छैन। र फेरि पनि यहाँबाट एकपल्ट कुरा राख्न चाहन्छु, आइन्दा डिपार्टमेन्टको यसरी नै कामहरू हो भने हामी अब गरिब जनता जहाँ रिमोट एरियामा छ, हामी त के कसलाई भन्नु जानु, यस्तै छ, आफ्नो दुःख आफैमा छ। बारम्बार बारम्बार हामीहरूले यसलाई छिटो बनाउनु पर्छ भनेर हामीहरूले कुरा राखेकै हो। कता कता अथोरिटीले यसलाई अलिक अनदेखा गरेकै हो, दुःख लाग्छ। तर हामी छोड्नेवाला चाहिँ छैन। अब हामी लुम लिङत्याङ रुम्दुन पुडुमको जनता जम्मै एक भएर कि चाहिँ होइन अब यो फलामै निकालेर उकाएर फ्याँकिदिने कि होइन चाहिँ विभागसँग बसेर अब यो केही न केही अब जनता आफै उठेर नगरी नहुने दिन आएको छ। यसरी जनता ज्यान जोखिममा राखेर हिँड्नुपर्छ, आफ्नो स्टुडेन्टहरू स्कुल जानुपर्छ, बिमारीहरू बोकेर ल्याउनुपर्छ।
र जति पनि अब डिस्ट्रिक्ट अथोरिटीले यो गरिब जनताको जसले ज्यान गुमाए यसको राम्रोसित इन्भेस्टिगेसन गरेर र विभागलाई दोषी ठहराएर यो गरिबलाई न्याय दिनुपर्छ, निमुखे जनतालाई न्याय दिनुपर्छ भन्ने म यहाँ खोला बगरबाट माग राख्न चाहन्छु लुम लिङथाङ रुम्दुन पदुमको जनताको तर्फबाट। धन्यवाद।